के भन्नु खोजेको भनेदेखि आजको भिडियो म चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र म तपाईँलाई आज के बताउँदैछु भनेदेखि चाहिँ अहिले चाहिँ देशको स्थिति चाहिँ कस्तो भइरहेको छ, के के भइरहेको छ, बालेन शाहले चाहिँ के के चाहिँ काम चाहिँ योजना चाहिँ अगाडि बढाएको छ र के के काम गरेको छ र कतिजनालाई अहिलेसम्म सुजन गिरीले भ्रष्टाचारलाई चाहिँ जेलमा गर्दाखेरि मसम्म अन्तिमसम्म भिडियोमा बनिरहनु होला र च्यानलमा जस्ताको तस्तै कमेन्ट अर म्यासेज गर्नु होला है त साथी। भन्दै अगाडि बढाउँछु। म चाहिँ अब के भन्छु भने अब चाहिँ तपाईँको जति पनि कल कारखाना बन्द थियो पहिलादेखिको, धेरै पहिलादेखिको भनौँ न 20 वर्ष 30 वर्षदेखिको बन्द थियो, अब सबै सञ्चालनमा आउँदैछ। बालेन शाहले सबैको लागि बजेट छुट्याइसकेको हो। र अब भनेदेखि चाहिँ तपाईँको चाहिँ बाहिर जानुलाई 10,000 मात्रै तिर्यो भने तपाईँहरूले बाहिर जानु पाउँछ। र अर्को कुरा चाहिँ म के गर्दैछु भनेदेखि तपाईँले अब चाहिँ बाहिर जाँदाखेरि तपाईँलाई बिल देखाउनु पर्यो, मेन पावरमा कति पैसा तिरेको त्योसम्म बिल देखाउनु पर्यो, तर तपाईँको फाइदा हुन्छ। र अर्को भनेदेखि चाहिँ रोजगारी, अब नेपालमा नै रोजगारी धमाधम भइसक्यो। अब भनौँ न हेटौँडामा सिमेन्ट कारखाना खोलिसक्यो भने हेटौँडाको मान्छे त्यहाँ जान्छ। अब फेरि हेटौँडामै तपाईँको खोल्दैछ गार्मेन्ट कारखाना, त्यो त्यहाँनिर मान्छे जाँदैछ भनेदेखि अब भनौँ न तपाईँको वीरगन्जमा चिनी मिल खोल्दैछ, त्यहाँको मान्छे तिनै रोजगारी हुन्छ। र अरू ठाउँमा चाहिँ एग्रिकल्चर गर्दैछ बालेन शाहले साथीहरू है त। अब चाहिँ यस्तो हाम्रो नेपाल हुन्छ सोच्या जस्तो क्या, मैले भने जबसम्म काङ्ग्रेस एमाले माओवादी रहिरहन्छ तबसम्म हाम्रो देशमा यस्तो भइरहन्छ भने अब चाहिँ बिस्तारै काङ्ग्रेस एमाले माओवादीको सम्पत्ति छानबिन पनि बालेन शाहले गर्नु लागिसक्यो। चाँडैभन्दा चाँडै यिनीहरू हामीले फेरि पनि केपी ओली अहिले जवानी हाजिरमा छुटेको छन्, केपी ओलीको कारवाही त बढिरहेको छ अगाडि। अब चाँडै नै केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड र उनीहरूको साथीहरू, भ्रष्टाचार गर्ने साथीहरू, उनीहरूले कतिले कति कति पैसा खायो, सबै अब चाहिँ चाँडैभन्दा चाँडै चाहिँ हामीले देख्नु पाउँछ जेलको हिरासतमा। तपाईँलाई कस्तो लाग्छ साथीहरू, जस्ताको तस्तै कमेन्ट मेसेज गर्नु सक्नुहुन्छ। र बालेन शाहले 100 दिनमा यस्तो यस्तो काम गर्छ कि तपाईँहरू अचम्म मान्छ क्या साथीहरू, तपाईँले सोच्या पनि थिएन होला। जब त्यो ट्यापे गजडी लुसीबर 35 वर्षको फुच्चेले के गर्छ, 70 वर्ष हामी राजनीतिमा 30-35 वर्षमा त हामीले केही गर्नु सकेन भन्नुहरूको लागि बालेन शाहले एउटा अब अचम्म एउटा मान्छे सानो भएर चाहिँ काम गर्दैन र ठुलो भएर काम गर्छ भन्ने छैन। मान्छेको दिमाग कतिको चल्छ, गिदी गिदी बालेन शाहको जति गिदी चल्छ त्यति केपी ओलीको टुकानु खामा चल्छ। अब शेरबहादुर देउवा बोल्नै सक्दैन, अब के कुरा गर्ने, प्रचण्डको अब दिमाग सड्किन्छ के कुरा गर्ने। त्यस कारणले गर्दा अब देश चाहिँ तरक्की हुन्छ साथीहरू। भनेदेखि अब चाँडैभन्दा चाँडै शिक्षा फ्री हुन्छ, रोजगारी धमाधमै खोल्छ। र कति हाम्रो भाइहरू चाहिँ दाईहरू चाहिँ कति चाहिँ जो अमेरिका, अस्ट्रेलिया, कुवेत भनौँ न अरू खाडी मुलुकहरू, कतार, दुबई, साउदी गएको थियो, प्रायः जस्तो फर्केर आइसकेको छ। अब कति त 10 वर्ष बस्यो होला, कति 20 वर्ष बस्यो, कोही 5 वर्ष बस्यो होइन, फर्केर आएर त म आफ्नै नेपालमा चाहिँ केही गरेर देखाउँछु भनेर त कोहीले चाहिँ भनौँ न तपाईँले धेरै किसिमको गर्नु सक्नुहुन्छ। त्यसमा म आइडिया पनि दिन्छु साथीहरू। कसैले सुन्तला बोट लाए हुन्छ, धेरै पनि होइन, 200-300 बोटदेखिको तपाईँ सुरुवात गर्नु सक्नुहुन्छ। कसैले सुन्तलाको बोट लगाएर हुन्छ कि, कसैले हुन्छ कि बोकाहरू बाख्राहरू पालेर हुन्छ कि, कसैले भनौँ न भैँसीहरू गाई पालेर दुध डेरी गर्नु सक्नुहुन्छ। त्यसकारण त्यो गर्यो भने तपाईँहरूले चाहिँ आम जनतालाई चाहिँ रोजगारी पनि भयो र हजुरहरूलाई दुई पैसा पनि भयो, आफ्नै देशमा बसेर आफ्नै फ्यामिलीसँग बसेर आनन्दले दाल भातै खानुलाई अब कसैको देशमा चाहिँ जानु पर्दैन क्या। भनौँ न पहिला पहिला चाहिँ धनी बाउको छोराछोरीहरू मात्रै चाहिँ भनौँ न जसको नेताको छोरा नेतै बन्थ्यो भनेदेखि अब अहिले त्यस्तो हुँदैन। अब त तपाईँको शिक्षा हेरेर तपाईँले कतिको पढाएको छ, तपाईँले के विषयमा पढाएको छ, तपाईँ डक्टर हो कि तपाईँ त इन्जिनियर हो कि तपाईँले पिएचडी पास गरेको छ कि तपाईँले के गरेको, तपाईँ के विषयमा त तपाईँले पढ्नु भएको छ, त्यही विषयमा तपाईँलाई भने जस्तो रोजगारी नेपालमै हुन्छ। र नेपालमा अब चाहिँ पेट्रोल छ नि, पेट्रोलको लागि चाहिँ पेट्रोल अन्त्य गर्नुको लागि चाहिँ बालेन शाहले चाहिँ के गरिरहेको छ मेन योजना भनेदेखि चाहिँ तपाईँले चाहिँ बिजुली इलेक्ट्रिक नेपालमा टन्नै छ होइन, त्यो इलेक्ट्रिकलाई चाहिँ अलिकति बचाएर चाहिँ जस्तै बाढी पहिरो आउँदाखेरि चाहिँ त्यो भन्नु धेरै हो, त्यसमा बचाएर चाहिँ त्यो फोहोरबाट चाहिँ उत्पादन गरेर ठुल्ठुलो ब्याट्री हामीले बनाउन सक्छ बिजुली चाहिँ खपत गर्नुको लागि। र साथीहरू, हाम्रो नेपालमा यस्तो यस्तो खानी छ कि अहिलेसम्म कुनै माइकल लालले हाम्रो देशलाई गुलाम बनाउन सकेको छैन, हाम्रो जमिनबाट केही लानु सकेको छैन भन्नु चाहिँ मिल्दैन। हामीले कति चाहिँ भनौँ न तपाईँको चाहिँ अमेरिकाको त्यो भनौँ न त्यहाँको चाहिँ जूहरूमा चाहिँ हाम्रो मन्दिरको गहनाहरू चाहिँ बेचिसके पुरानो नेताहरूले। त्यस्तो नेताहरूलाई कहिले पनि माफी चाहिँ हुने छैन। र म के भन्छु भनेदेखि होइन, यस्तो नेताहरूले गर्दाखेरि नै नेपालको इतिहास हराएको छ साथीहरू। भोटे जात्रामा देखाउने भोटो के को थियो भनेदेखि हिराको थियो, अब सबै डुप्लिकेट हो, त्यो हिराको होइन। तपाईँलाई थाहा छ कि थाहा छैन? र कति मन्दिरको त्यो गहनाहरू सबै डुप्लिकेट हो, ओरिजिनल गहनाहरू सबै जूमा, विदेशीको जूमा पुगिसक्यो साथीहरू। र हाम्रो देश यस्तो हो कि धेरैभन्दा धेरै भ्रष्टाचार गर्ने, अब भ्रष्टाचारको अन्त्य हुँदैछ। सरकारी कर्मचारी 9 बजेदेखिको 5 बजेदेखिको पुग्नै पर्ने बालेन शाहले भनेको छ। बल्ल चाहिँ कडा नियम आएको छ साथीहरू। जुन दिनदेखिको कडा लिडर चाहेको थियो, कडा कडा लिडर आएको छ, त्यस कारणले गर्दा देशमा उन्नति, प्रगति, तरगति सबै हुन्छ साथीहरू। टेन्सन नमान्नु होला, आज हुँदैन भोलि हुँदैन भनेर टेन्सन नमान्नु होला, बिस्तारै बिस्तारै अब हुन्छ। काङ्ग्रेस एमाले माओवादीले भन्दा त धेरै राम्रो, 99% राम्रो गर्छ बालेन शाहले, बालेन शाहको सरकारले। हेर्दै गर्नु, तपाईँले पनि हेरेको छ। र कति वर्षको अहिले चाहिँ बच्चाहरूलाई चाहिँ भनौँ न, अब जेनजीलाई कोही 25 वर्षलाई कोही एउटा दायित्व दिएको छ, कोही 26 वर्ष एउटा दायित्व दिएर चाहिँ जसले फेरि काम गर्दैन त्यसलाई मन्त्रीबाट निकाल्छ फेरि बालेन शाहले। र म के भन्छु साथीहरू, बालेन शाहलाई के भन्नु चाहनुहुन्छ र रविजीलाई पनि के भन्नु चाहन्छ, मेन चाहिँ यसमा चाहिँ रविजीको एकदम हात छ। किनभने उहाँ प्रधानमन्त्री बन्नु सक्थ्यो, उहाँले पार्टीबाट के भन्यो नि, म त्याग गर्नु तयार छु, जनताले चाहेको छ बालेन शाहलाई, मैले मेरो श्रीमतीलाई नि भनेको छु कि, मैले मेरो आमालाई नि फोटोमा हेरेर भनेको छु कि, श्रीमतीलाई अँगालो मारेर चाहिँ मैले भनेको छु कि हेर आमा, अब साँच्चीकै बालेन शाहले देश बनाउँछ, बुढीलाई चाहिँ रुँदै मैले भनेको छ कि भनेर रविले भनेको थियो कि बालेन शाहले अब देश बनाउँछ भनेर। साँच्चै नै रवि दाई, बालेन भाइ दुईजना मिलेर एकदमै राम्रो देश बनाउँदैछ, नक्सा कोरिरहेको छ देशमा र सबै ठिक हुन्छ साथीहरू, टेन्सन नमान्नु होइन। अब हाम्रो देशमा उन्नति प्रगति एकदमै छिटो छिटो हुन्छ, त्यसको लागि सपोर्ट गर्नु होला बालेन शाहलाई र गाली नगर्नु होला अहिले 100 दिन, 150 दिन, 200 दिनसम्म, किनभने 35 वर्षदेखिको चलाएको सरकारले त केही गर्नु सकेन भनेदेखि अहिले भर्खरै गर्नु खोजिरहेको छ, गाली नगर्नु होला प्लिज म भन्छु र च्यानललाई सब्सक्राइब गर्नु।